एउटा गहिरो इनारमा केही भ्यागुताहरू खसेछन्। सबै भ्यागुताहरू इनारबाट बाहिर निस्कनका लागि आफ्नो पुरा शक्ति लगाएर कोसिस गरिरहेका थिए, तर इनार धेरै नै गहिरो थियो। इनारको माथि उभिएका अन्य भ्यागुताहरू चिच्याउन थाले, छोडिदेऊ, तिमीहरू बाहिर निस्कन सक्दैनौ, यो असम्भव छ। बिस्तारै बिस्तारै माथिबाट कराउनेहरूको कुरा सुनेर भ्यागुताहरू थाक्न थाले। उनीहरूले सोच्न थाले, हो त, हामीले पनि त कोसिस गरेका हौँ, यो हुनै सक्दैन, इनार धेरै गहिरो छ, लडेर मरिएला, अझै पनि समय छ, बरु तलै फर्कौँ। तर ती मध्ये एउटा भ्यागुतो भने रोकेन। ऊ निरन्तर माथि चढिरह्यो। अनन्त ऊ इनारबाट बाहिर निस्कन सफल भयो। यो देखेर सबैजना अचम्ममा परेर उसलाई सोधे, तिमीले यो कसरी गर्यो? हामीले त तिमीलाई रोक्न कति कराउँदै थियौँ। वास्तविकता के थियो भने त्यो भ्यागुता बहिरो थियो। उसलाई लागेको थियो कि माथि उभिएका सबैले उसलाई निस्कनका लागि उत्साह गरिरहेका छन्। यस कथाको सन्देश रहेको छ, जीवनमा यदि अगाडि बढ्नु छ भने कहिलेकाहीँ बहिरो बन्नु जरुरी छ, किनभने मानिसहरू हरेक मोडमा क्यालकुलेटर लिएर बसेका हुन्छन्, जसले तपाईँलाई कुनै न कुनै तरिकाले नकारात्मक बनाइन्छन्। जब मानिसहरूले भन्छन् कि तिमी यो गर्न सक्दैनौ, तब बुझ्नुहोस् कि उनीहरूले आफ्ना सीमाहरू बताइरहेका छन्, तपाईँका होइनन्।